त्यहाँ पनि खोला पनि नसुन्नुहोस् है, मिलाएर मिलाएर मिलाएर। नीति त छ नि, कागजमा बन्द भएको नीतिबाट काम भयो त। यहाँ कैयौँ जनप्रतिनिधि आफै ठेकेदार छन्, कैयौँले जनप्रतिनिधिलाई आफ्नो साथी बनाएर राखेको छन्, त्यस्तो चल्दैन। मैले पहिला पनि टेलिभिजनमा यही भनेको थिएँ, यदि गरिदियो भनेको त होइन, मलाई त बेकार दुःख दिनु हो यहाँ बोलाएर होइन। मैले यदि काम गरिदियो, जनताको काम गरिदिनुहोस्, जनताले न्याय पाएन, जनताले चाहिँ सामान्य सुविधा पाएन भन्न खोजेको। हामीले जनतालाई के भनेर भोट मागेका छौँ थाहा छ नि, आफूले जे भनेर भोट मागेको त्यो काम त गर्नै पर्छ। नीति निर्माणमा पनि गर्नुपर्छ, फिल्डमा पनि गर्नुपर्छ।
पाइबो पाइबो पाइबो।
होइन भेट्यौँ भने
अरे उतापट्टि गएको छ क्या हो? यस्तो यस्तो न यसमा।
अहिले विकास आयोजनाहरूको फलोअप गर्दैछु, के के भयो, कहाँ कहाँ अड्किएको छ, अनि जनताको गुनासोहरू छन्, ती गुनासोहरूमा काम गरिरहेको छु। घरैमा गएर या कल गर्नुपर्ने ठाउँहरूमा गएर कैयौँ वित्तीय संस्थाहरूबाट चाहिँ अलिकति अप्ठ्यारोमा परेकादेखि लिएर प्रहरी प्रशासनले असहयोग गरेकोदेखि लिएर सम्पूर्ण यावत जनगुनासोदेखि यस्तै यो पानीको समस्या समाधान गर्न, जहाँ चाहिँ ठेक्कापट्टाहरू लागेका छन् त्यो समयमा काम भएको छैन, किन भएन, यस्ता चिजहरूमा काम गर्न सुरु गरेको छु मैले।
कसरी समस्या तपाईँहरूसम्म आइपुग्छ?
आइपुगिहाल्छ, एउटा जनप्रतिनिधिलाई त आइपुग्ने भयो। त्यसमाथि मैले त सुरुवात नै गर्दाखेरि नै सबैलाई चाहिँ गुनासो ल्याउनुहोस् भनेर भनेको थिएँ। अब औपचारिक रूपमा शपथ सुरु भएको छैन, त्यस कारण औपचारिक रूपमा कार्यालय खुलेको छैन, तर पनि अब म आफै खोज्दै जान्छु नि त। अब जनप्रतिनिधि भइसकेपछि त कुरेर बस्ने, घर बस्ने होइन नि त, खोज्नु जानु पऱ्यो। नीति निर्माणमा पनि काम गर्नु पऱ्यो, फिल्डमा पनि काम गर्नु पऱ्यो। किनभने नीति मात्र बनाएर कागजमा त सबै चिज छ भनेर हाम्रो जस्तो समाजमा कागजलाई हेरेर बसेर हुँदैन। कागजमा त के के छ के के छ। अब हामीले चाहिँ केही समय हाम्रो पुस्ताको जिम्मेवारी चाहिँ फिल्डमा पनि जानु पऱ्यो। फिल्डमा जान पसिना पसिना हुन, हिलो धुलो गर्न रहर त होइन नि, तर कामै गर्दैनन्। अनि नभएपछि आफै फिल्डमा खटेपछि नीतिमा पनि काम गर्ने, सडकमा फिल्डमा पनि काम गर्ने, संसदमा पनि सडकमा पनि।
होइन, हामीले देख्दाखेरि तपाईँ खानेपानीमा, बाटोमा, सामान्य समस्याहरूमा तपाईँ आफै पुग्नु भएको छ।
हो,
खास जनताको काम नभएकै रहेछ होइन, त्यो बुझ्नुभयो जनताहरूसँग हेर्दा।
त्यही त देखियो नि। आम मान्छेले सामान्य कुरा मैले पहिला पनि टेलिभिजनमा यही भनेको थिएँ, यदि गरिदियो भनेको त होइन, मलाई त बेकार दुःख दिनु हो यहाँ बोलाएर होइन। मैले यदि काम गरिदियो, जनताको काम गरिदिनुहोस्, जनताले न्याय पाएन, जनताले चाहिँ सामान्य सुविधा पाएन भन्न खोजेको। त्यस कारणले अब म त यही कमिटमेन्ट गरेर आएको। हामीले जनतालाई के भनेर भोट मागेका छौँ थाहा छ नि, आफूले जे भनेर भोट मागेको त्यो काम त गर्नै पर्छ नि। नीति निर्माणमा पनि गर्नुपर्छ, फिल्डमा पनि गर्नुपर्छ। संसद अधिवेशन सुरु हुन्छ, त्यहाँ नीतिको लागि काम गर्न हाम्रो टिम काम गर्न थालिसक्यो। त्यो बिचमा घर बस्ने कुरा आएन नि, हिँड्नु पऱ्यो, जानु पऱ्यो, अगाडि बढ्नु पऱ्यो। आफू बस्दा अझ धेरै काम हुन्छ, छिटो हुन्छ, आफै लाग्नु पऱ्यो होइन। कहीँ जानु पर्दैन, कहीँ फोन गरिदिए हुन्छ, कहीँ भनिदिए हुन्छ, कहीँ नीति निर्माण नीति बनाउनको लागि लबिङ गर्नु पऱ्यो, एउटा राम्रो बिलहरू बनाउनको लागि काम गर्नु पऱ्यो, सबै काम गर्नुपर्छ हाम्रो जस्तो मुलुकमा। नत्र कहाँ हामी त फड्को मार्नुपर्छ। त्यस्तो छ।
आज यहाँ के भइरहेछ त्यो थोरै डिटेल्स भनिदिनु न।
पानीको यो एउटा यहाँबाट यो जुगेडी खोलाबाट चाहिँ पानिको मुहानमा पाइप जोडेर यसलाई चाहिँ लैजाने रामनगरवासीलाई सबैलाई त्यहाँ वरपर भरतपुरसम्म पनि भ्याउँछ जस्तो लाग्छ मलाई। पानी खुवाउनको लागि हामीले एउटा प्रयास गरेका छौँ। सायद अब हामी सक्छौँ सजिलै। यहाँ पाइप एउटा संरचना बनिसकेको थियो, तर झाडीले पुरिएर अघि त्यहाँ पनि सफा गर्ने त्यतिकै बसेको रहेछ। त्यसरी बनिसकेको संरचनालाई खेर फाल्नु हुँदैन, त्यसलाई चाहिँ सुरुवात गर्नुपर्छ भनेर हामीले सुरुवात श्रमदानबाट सुरुवात गर्छौँ। त्यसपछि प्राविधिकहरूले हेर्नुहुन्छ, स्थानीय सरकारसँग समन्वय गर्छौँ र जतिसक्दो छिटो पानी नपुगेको ठाउँमा पानी पुर्याउने काम गर्न छौँ। म आज त्यही पानी भएको ठाउँमा रामनगरको वरपर सरसफाइ गरेँ। अब यो मूल यो जुगेडी खोला छ, यो खोलामा यहाँ काम गर्छु। यो यहाँबाट अनि यहाँबाट यहीँबाट पाइप हुँदै बिस्तारा भएको पाइप, यहाँ पाइप छैन, राखिएको पनि रहेछ, चोरी चोरी भएछ, ढक्कन पाइप के के संरचनामा चाहिने चिजहरू चोरी भएको रहेछ, फेरि त्यसलाई बनाउँछौँ, ट्रस हालिदिन्छौँ। अहिले दीर्घकालीन योजना बन्दै गर्छ, अल्पकालीन पनि त्यस्तो अल्पकालीन होइन, पानी त सुरुवात गर्न सकियो नि, त्यो सुरुवात गर्ने काममा लागिपरेको छु।
एउटा प्रश्न जान्न मन लाग्यो, जस्तो हामीले पनि रिपोर्टिङ गर्छौँ होइन, टेलिभिजनमा समस्या देखाउनु, त्यसका बारेमा बोल्नु र आफै फिल्डमा आउनुमा चाहिँ तपाईँलाई आफैलाई व्यक्तिगत रूपमा चाहिँ कस्तो किसिमको अनुभव हुँदो रहेछ कि अनुभूति चाहिँ?
होइन, म त टेलिभिजनमा पनि यही गरेरै आएको त हो नि, बस्ती बनाउने, अस्पताल बनाउने, बाटो उकिएको ठाउँमा गएर कुराकानी गर्ने, यो गर्दै आएको काम भएको हुनाले मेरो लागि त नयाँ चिज त होइन यो। तर कतिले के भन्नुहुन्छ भने नीति बनाउने हो नि, फिल्डमा जाने हो र जनप्रतिनिधि नीति बनाउने, नीति बनाउने भन्छ। नीति त छ नि, कागजमा बन्द भएको नीतिबाट काम भयो त। यहाँ कैयौँ जनप्रतिनिधि आफै ठेकेदार छन्, कैयौँले जनप्रतिनिधिलाई आफ्नो साथी बनाएर राखेको छन्, त्यस्तो चल्दैन। त्यति मात्र। त्यस कारणले फिल्डमा आउनुपर्ने हुन्छ। हाम्रो लागि त्यो एउटै कुरा हो, पहिला पनि गरेकै काम हो, मेरो लागि नयाँ चिज होइन यो।
तपाईँको क्षेत्रमा अब नीति छ, कार्यान्वयन नभएको कुरामा कसैले सुख पाउँदैन अब त्यसरी।
त्यो त हुँदैन, पाइँदैन, त्यो चाहिँ त्यो सम्भव छैन। कुनै पनि कुरा गर्छु भनिसकेपछि गर्नै पर्छ, त्यो भनेको समयमा भनेको गुणस्तरमा गर्नै पर्छ। त्यसमा त हाम्रो काम चाहिँ त्यसलाई फलोअप गर्ने, त्यो जनताका जनजीविकाका सवालमा त हामी एकदमै खरो रूपमा अगाडि बढ्छौँ। नीतिमा संसदमा मात्र कराउने भन्ने नसोच्नु भए हुन्छ, नीतिगत काम गर्ने भनेर पढाइरहनुहुन्छ क्या कहिलेकाहीँ, थाहा छ नि नीति बनाउने मान्छे नै हो, ल मेकर हो, एउटा विधायक भनेको ल मेकर हो, थाहा छ नि। छैन र काम गर्छन् र गर्दैनन्, घचघच्याउनुपर्छ, ढोका ढकढक गर्नुपर्छ, कोठा ढकढक गर्नुपर्छ, हो त्यो ढकढक गर्ने काम चाहिँ हामी गर्छौँ। हस्, धन्यवाद।
रामनगरवासीले कहिलेसम्म पानी खुवाउने योजना छ तपाईँको?
अब यहाँ भर्खरै मूलमा आइपुगेका छौँ। जब एउटा योजना एक दुई दिनमा आउँछ त्यसपछि दिनगन्तीबाट सुरु गर्छौँ हामी, यति दिन बाँकी भनेर सुरु गर्छौँ। हस्। त्यहाँ पनि खोला पनि नसुनिदियोस् है, मिलाएर मिलाएर मिलाएर। पाइप ल्याउनलाई सिधा ओह्रालो छँदैछ, हामीलाई केही भएन हुँदै भएन, ग्राभिटीले आइहाल्यो, पम्पसम्मको जरुरतै परेन। त्यो बाटो चाहिँ यहाँ साथीहरूलाई सोध्दै गर्नुहोस् कताबाट हुन्छ, मेरो विचारमा यसैबाट हुन्छ होला, यसै गरी ट्र्याक ल्याए पनि हुन्छ होइन। अर्को कुरा के खोलाको त्यो एउटा भागलाई यता मोड्दै पनि हुन्छ सिधै, तर त्यो गर्दा पनि फेरि अप्ठ्यारो हुन्छ। एउटा ट्र्याक हेरौँ, पाइपको साइज हेर्नु त्यहाँ होइन कति हुन्छ, त्यसलाई त्यो लाने गरी एउटा ट्र्याक हेरौँ, त्यो ट्र्याक हेर्ने बित्तिकै सजिलो भइहाल्छ, सिधै पाइप अर्को नखोज्ने है। एउटा ग्रुपले त्यहाँबाट कहाँबाट सुरु गर्ने, बिस्तारै आइसक्यो, आवाज आयो
दाइले फेरि थाहा पाइ फेरि भनिदिनु भयो, आवाज आयो रे।
होइन, त्यो पाइपमा हो, त्यहाँ आवाज आइरहेछ।
पाइपको हुनसक्छ त्यो।
ल हेर्नु, ढङढङ गरेको छ त।
मिल्यो भने मिल्यो भन्नुपर्छ है सबैले फेरि।
ढङढङ गरिरहेछ हो।
ल कुरै भएन नि।
होइन यतातिर आउला कि तुलसी यस्तो छड्के आउन्न नि त, यो हिसाबले आउँछ नि त। त्यहाँ छ नि पाइप हेर्न, छड्के आउन्न कि यता यही जाला।
ए त्यो पुगेको छैन, थाहा भइहाल्छ नि।
घटाउनु नि।